नसालु तिम्रो आँखैमा।
नमस्ते सबैजनालाई, म कमल लिम्बू।
मैले पठाइदिँदैन अब।
मैले आजभन्दा धेरै पहिला एउटा कविता लेखेको थिएँ। आज त्यो कविता म वाचन गर्दैछु। मेरो कविता कस्तो छ सबैजनाले लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। मेरो कविताको शीर्षक छ अधुरो सपना। हिज आज कसैसँग पनि बोल्न मनै लाग्दैन। हिज आज कसैसँग पनि बोल्न मनै लाग्दैन। बरु सास रोकिएको भए हुन्थ्यो, कमसेकम कहिले पुरा नभएको सपनाहरू त रोकिन्थ्यो। हिज आज कसैसँग पनि बोल्न मनै लाग्दैन, बरु सास रोकिएको भए हुन्थ्यो, कमसेकम कहिले पुरा नभएको सपनाहरू त रोकिन्थ्यो। समय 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 अनुसार समय फरक हुन सक्छ। समय समय अनुसार समय फरक हुन सक्छ अनि परिस्थितिकाल फरक हुन सक्छ। यो समाजमा जिउने तरिका फरक हुन सक्छ अनि मैले देख्ने सपनाहरू पनि त फरक हुन सक्छ। अनि मैले देख्ने सपनाहरू पनि त फरक हुन सक्छ। बरु सपना नै नदेखेको भए हुन्थ्यो। बरु सपना नै नदेखेको भए हुन्थ्यो। उसले देखेको सपनाले उसलाई धनी बनायो अनि मैले देखेको सपना त आज पनि उस्तै छ। उसले देखेको सपनाले उसलाई धनी बनायो अनि मैले देखेको सपना त आज पनि उस्तै त छ। तर उसको एउटा सपना मालिक बन्नु थियो। तर उसको एउटा सपना मालिक बन्नु थियो अनि मेरो सपना सधैँ अरूको दासी बन्नु थियो। बरु सपना नै नदेखेको भए हुन्थ्यो। मलाई आर्मी बन्नु थियो, उसलाई मालिक बन्नु थियो। मलाई आर्मी बन्नु थियो, उसलाई मालिक बन्नु थियो। मलाई विदेश जानु थियो, उसलाई लगानी गर्नु थियो। मलाई शिक्षक बन्नु थियो, उसलाई स्कुल खोल्नु थियो। बरु सपना नै नदेखेको भए हुन्थ्यो। समय किन्ने मान्छे जहिले मालिक हुन्छ। समय किन्ने मान्छे जहिले मालिक हुन्छ। तर म त समय बेच्ने एउटा गरिब मजदुर न हुँ। समय किन्ने मान्छे जहिले मालिक हुन्छ, म त समय बेच्ने एउटा गरिब मजदुर न त हुँ। न त मसँग पैसा छ, न त मसँग आज समय छ। न त मसँग पैसा छ, न त आज मसँग समय छ। म त समय बेच्ने एउटा गरिब मजदुर हुँ। म त एउटा समय बेच्ने गरिब मजदुर हुँ। बरु सपना नै नदेखेको भए हुन्थ्यो। यो सहरमा कसैले मेरो समयको जरुरत भए, यो सहरमा कसैले मेरो समयको जरुरत भए, सहरको त्यतै कतै गल्लीहरूमा मलाई खोज्नु, सहरको त्यतै कतै गल्लीहरूमा मलाई खोज्नु। म ढुङ्गा फुटाउँदै गिटी कुट्दै हुनेछु। बरु सास रोकिएको भए हुन्थ्यो, बरु सपना नै नदेखेको भए हुन्थ्यो, बरु सपना नै नदेखेको भए हुन्थ्यो।